यी महाशय हुन् पोखरामा राज गरिरहने डन कानी डन यादव डन। यिनलाई मान्छेहरूले मान्छे पिट्नेदेखि लिएर मान्छे धम्काउनेसम्म चिन्ने गर्छन्।
दाइ, तपाईँको फोन आएछ।
काम भन। काम ठुलै छ, मलाई भेटाइदेऊ।
2 hours later.
दाइ, 1 घन्टा भइसक्यो त, अझैसम्म आउन्न त त्यो त।
ठुलो काम हो, टाइम लागिहाल्छ नि, नआत्तिन केटा।
दाइ, काम त ठुलो भन्नुहुन्छ, काम चाहिँ के हो त नि?
त्यसलाई भन्दैन, थाहा पाइहाल्छस् नि, किन हतार गर्नु?
त्यही हो र दाइ?
साला त्यही हो।
ओहो दाइ।
हात मिलाउनु फुर्सद छैन, काम भन।
दाइ, एकजनालाई मार्न पर्ने थियो कि।
अच्छा, हमको सिखा रिया है।
कसको गाल लिएर आइस्?
दाइ, मैले त्यसको फोटो नै ल्याएको दाइ, लिनुहोस् न।
यही हो?
यही हो दाइ।
सम्झी, तेरो काम बन्यो।
काम त बन्यो दाइ, तर तपाईँको चार्ज चाहिँ कति हो दाइ?
आज सोध।
काम त लिएर आयो सोल्टी, दाइको चार्ज त फेरि महँगो छ नि।
दाइ, चार्ज चाहिँ कतिसम्म होला?
1 करोड।
1 करोड चाहिँ भयो दाइ, 10 लाख जति घटाउनु न, मैले नै खानु पऱ्यो दाइ अलिअलि त।
दाइ, दाइ, गरिदिनुहोस् न।
हुन्छ नि त। ल, चिनेको हो?
हजुर।
ल, ल। कहिलेसम्म गरिदिनु तेरो?
मेरो काम 3 दिनभित्र हो दाइ।
3 दिनभित्र? हजुर। सम्झी आज। निर्धक्क भएर जा केटा, तेरो काम अहिलेबाट सुरु।
3 days later.